हात्तीलाई जिस्कायो र हात्तीले चाहिँ रिस उठेर खेदायो र एकजना दुलो मुनि लुक्यो।
अनि यतातिर हात्ती लागेपछि
दर्शकबिन, हात्तीले नजिस्काउनु, यसरी चाहिँ लखेट्छ हात्तीले। दर्शकबिन हेर्नुहोस् प्रत्यक्ष रूपमा।
उहाँ युवाहरू चाहिँ कहाँ यता गए?
बाइक राखेको ठाउँमा गएको रहेछ यिनीहरू।
ए
अब त्यहाँबाट हात्ती उता कटिसक्यो भन्ने भयो या के भयो र त्यो त्यहाँबाट यसो कट्ने बाटो छ, त्यहाँ कटिदिएछ कि
ए हात्ती चाहिँ यताबाट आएछ यिनीहरू, उनीहरू यता गए जस्तो भयो,
यसो लाग्यो।
जम्का भेट जस्तो हो, उताबाट हात्ती गयो यताबाट।
जम्का भए। डर लाग्छ म त त्यसरी। धेरैको घटना भएको छ कि यो हात्ती तपाईँ अनावश्यक आएर।
भैँसी फेरे जस्तो गुरुरुरु थियो अरे। अनि गोठालो जाँदैछ अनि
पोहोर हामी यहाँ पारिपट्टि दाह संस्कार गर्न त्यो खाल्डो खन्न आउँदाखेरि हात्तीले गरेर खन्न नसकेर अनि तल गाउँबाट अरू मान्छेहरू धेरै आएर अनि खनेर दाह संस्कार गरेर पनि गएका छौँ पोहोरको साल चाहिँ।
हजुर हजुर, त्यस्तो पनि है।
हजुर, पोहोरको साल चाहिँ
त्यो हात्तीले गर्दाखेरि तपाईँले जानै सक्नु भएन।
त्यहाँ 5-6 जना चाहिँ त्यो खन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले उताबाट हात्ती आएपछि डरले हामीलाई खबर गर्नुभयो। अनि तलबाट हामी मलामी आउने मान्छेहरू आएर अनि धेरैजना भएर चाहिँ त्यहाँ खनेर दाह संस्कार गरियो।
हजुर हजुर, यो लास्ट भन्नुपर्दा यो धरान इटहरी सबै चौकुसे झाडी नै भन्छन्। यो ठुलो चौसी चारकोसे झाडी भन्छ, ठुलो झाडी हो यो एरिया।
चारकोसे झाडी।
धरानदेखि पर पर मरौङसम्म जान्छ यो झाडी होइन। यसमा त हात्ती आतङ्क भयो होइन। अब यसमा त के न के त गर्नु पऱ्यो नि त, यसरी त धेरैको ज्यान गइसकेको छ।
हजुर, अब प्रहरी प्रशासनले हुन्छ, नगरपालिका समन्वय गरेर के गर्दा सहज हुन्छ।
यसमा बिचबिचमा साइरन लगाउने जस्तो होइन,
बत्ती बालिदिने
बत्ती बालिदिने जस्तो। राम हेत्तेरिका, यहीँ हो।
अनि कहाँ टाढै हो छ अनि त्यहाँबाट यहाँ त नजिकै हो नि।
ए अनि खोइ त खासै जङ्गल पनि छैन त।
यो नर्सरी हो, जङ्गल पनि होइन, यो नर्सरी हो। पहिलेको पहिले यहाँ कोदो धान मकै छर्ने ठाउँ हो यो।
पहिलाको नर्सरी रहेछ यहाँ।
ए खासै यो त
यहाँ कोही चाहिँ हिजो प्रत्यक्षदर्शी हुनुहुन्छ कोही यो जुन घटना देख्नु?
देख्ने त कति थियो मान्छे, कुन चाहिँ भन्नु कोही होइन, यहाँ आउनु भएको चाहिँ भन्न खोज्नु भएको।
होइन, बाटो जस्तो त एउटा गल्ली पो रहेछ त उता नि,
हजुर, बाटो हो यो चाहिँ जङ्गल जाने बाटो।
बाटो पो रहेछ त, जङ्गल पनि होइन रहेछ त फेरि। यहाँनिर हो। ए मारमार मुल पनि गरेको छ नि त,
पिकनिक खाना आउने गर्ने यो ताल तलाएको चाहिँ
यहीँ होस् है।
कुन पोजिसनमा घोप्टी परेको अवस्थामा थियो लास है?
यता पश्चिम फर्केको थियो भक्ति
यहाँ एकजना उहाँले भन्नुहुन्थ्यो भकुन्डो पनि खेलायो अरे भन्ने खालको,
भनिन्छ नि लास त धुँदा धुँदा एक खालको होइन हो, त्यस्तो के छ अवस्था?
त्यो छैन, केही भएको छैन, सर्लक्कै छ।
सर्लक्कै छ,
उसले कुल्चिएन छ क्या, एकदम फुटबल मात्रै खेल्छ।
कुल्चिएन।
फुटबल मात्रै खेलाएको छ अरे भनेर।
यो
पहिले यता गएछ क्या हो, फुटबल खेलाएको छ। ए ठुल्ठुलो नाम छ नि त, पुरै माडो यहाँ पर भयो हेर्नु त, यो मान्छेले गरेको त होइन नि, यत्रो हात डोबेछ।
यो त्यो हात्तीले उता हाँगा भाँचेको रहेछ, हेर्नु न।
ए तपाईँको घर चाहिँ कहाँ दिदी?
त्यो हाँगा भाँचेर चाहिँ मान्छे पर भनेर छोप्छ क्या हात्तीले।
तपाईँको घर चाहिँ कहाँ हो?
हजुर, मेरो पुरान्चोको हो।
ए यो हात्तीबाट बच्नको लागि हामीले के के गर्नुपर्छ तपाईँलाई पनि केही? अब यो त नि हात्ती आतङ्क भयो, यसले त मार्ने भयो होइन र?
अब हजुर हजुर हो,
अब यहाँ उहाँको जस मानिलिउँ उहाँलाई अकालमै ज्यान गयो नि त, उहाँ त अकालमै गुमाउनु भयो ज्यान होइन।
हजुर हजुर।
अब हामीले जोग्नुको लागि के के गर्नुपर्छ भनेर तपाईँले के के सोच्नु भएको छ?
जोगिनको लागि आगोहरू बाल्ने होला, यताउता हात्तीको नजिक नभएर परैबाट खेदाउने होला होइन, त्यस्तै त होला नि।
उहाँले देख्नु भएन चाहिँ क्या यो, नत्र त यस्तो बाटोमा त देख्नुपर्ने।
उहाँले देख्नु भएन अरे। अब जम्का भेट भयो, यताबाट पनि 100-200 जना आउनुभएको थियो अरे, 100-200 हुनुहुन्थ्यो अरे यताबाट चाहिँ उनीहरू 4जना मात्रै हुनुहुन्थ्यो अरे।
कति सयजना? 200जना मान्छे कि हात्ती?
जे होस् हात्ती त 28वटा जति थियो अरे। अनि मान्छे चाहिँ तर यताबाट आउँदा चाहिँ त्यो भाइहरूलाई चाहिँ जम्का भेट भएको अरे भनेको सुन्दा चाहिँ क्या।
चारजना आउँदै हुनुहुन्थ्यो।
4जना आउँदा चाहिँ उहाँसँग लागेको थिएन अरे, अनि त्यो जम्का भेट भएर टक्क अब त्यसो भएको अरे क्या।
मान्छे चाहिँ यहाँ फुटबल खेल्दा खेल्दा मान्छे चाहिँ त्यहाँ लगेर
ए
अनि फुटबल हानेर अनि उयो गरेछ
हात्तीले नै यसरी फुटबल हान्यो।
हात्तीले नि अरे।
लगभग यहाँनिर उहाँ चारजनालाई एकै तालमा भेट्यो छ कि?
एकै तालमा भन्दैन, अब यताबाट उहाँहरू आउनुभयो, यताबाट अरू आउनुभयो, अब लास्टमा चाहिँ त्यो भाइ आउँदा उसले देख्नु भएन, त्यसो भयो होला, त्यही भन्ने कुरा त्यस्तै छ।
ए चारजनामा तिनजना भाग्नुभयो,
3जना भाग्नुभयो, एकजना बाबुलाई चाहिँ अब भेटिहाल्यो।
भेटिहाल्यो, त्यस्तो कुराहरू छ होइन।
भेटिहाल्यो।
तिनजना भाग्ने व्यक्तिहरू त यहाँ हुनुहुन्न होला,
हुनुहुन्न होला, यहाँ आउनुभएको छैन होला।
डराइरहेको छ होला पुरै।
बिचरा डर लाग्यो होला नि, हामी कहाँ भनेर डर लाग्यो।
त्यस्तो पनि त हामी यहाँ हुँदा पनि त अहिलेको अहिले आक्रमण गरेर मार्नेछ। यो त सामान्य तरिकाले पो ज्यान गयो जस्तो पो भयो त।
मार्छ नि। त्यही त।
यो खेलखेल गर्दैन ज्यान गयो मान्छेको होइन र?
अब झन् डराउनु पर्ने भयो नि धेरै।
त्यही त नि, अब यो त खेलखेलमा अब जङ्गल पनि होइन, यो ठुलो जङ्गलमा छिरेको भए पो ल अचानकले जङ्गलमा छिरेर चाहिँ उहाँको ज्यान भयो भन्ने हुन्छ होइन?
होइन नि अब। त्यही त, मान्छे पनि धेरै खै के भएर अब बिचरालाई नहुने घटना भयो।
हात्ती चाहिँ यो जङ्गलमा आएर मान्छेलाई मारिसकेको छ। यहाँ डरलाग्दो छ। अनि हाम्रो दिदी हुनुहुन्छ यहाँ, यहाँ गोठाला हुँदै हुनुहुन्छ। बडो छिटै घर फर्किनु, छिटो घर फर्किनु है, छिटो घर फर्किनु भन्दै हुनुहुन्छ। यहाँ डर लाग्छ। यहाँनिर यहाँ के लडाएको छ, यत्रो ठुल्ठुलो रुखहरू लडाएको छ है हात्तीले। अनि यहाँ मान्छे नै मान्छे छ। अनि म पनि डराइरहेको छु है, डराउँदै डराउँदै भिडियो खिच्दैछु। डर जसरी लाग्छ आफ्नो ज्यानको होइन। यहाँ मान्छे पनि धेरै डराएको छ। यहाँभित्र पसेकै छैन। यहाँ भित्रभित्रै यहाँ माथि पानी पिउने ठाउँ पनि छ भन्दैछ। त्यो अब डर लाग्यो, सबैलाई डर लागेको छ।
लु भाइ हामी चाहिँ लाग्यौँ है।
ए ला जानु है फेरि।
ल ल बाबु, अब हामी त डरायौँ नि बाबु कहाँ।
म हामी पनि यहाँपट्टि जाँदैनौँ, म त जाँदैन।
म त अघि बहिनीहरूले जाउँ भन्दा डरले नआएको थिएँ।
यहाँ मान्छे धेरै आएको छ। अनि यता माथि पनि कोही कोही जाँदैछन् मान्छेहरू है। यहाँ माथि पानी पिउने ठाउँ छ भन्दैछ। अनि यहाँ चाहिँ डर मर्दो यहाँ चाहिँ यहाँपट्टितिर घटना भएको। यस्तो ठुल्ठुलो रुख त लडाउँछ अरे हात्तीले। अनि त्यो के मान्छेलाई त के राख्छ त अनि? ऊ यस्तो ठुल्ठुलो रुख लडाउँछ अरे, ऊ यस्तो ठुल्ठुलो रुख लडाउँछ अरे हौ, यस्तो ठुल्ठुलोहरू
तिन फेरा चार फेरा धकालिदियो भने त अनि त्यहाँबाट अन्त त्यो गइहाल्यो नि त्यो।
गइहाल्यो। ए तपाईँ पनि आउनुभएको थियो कि हुलमुलमा हिजो?
हुलमुल पनि आएको थिएँ यहाँ त, म त यहाँ आइनँ।
ला तपाईँ पनि आउनुभएको थियो?
ए सबैजना आएको नि, हामी चाहिँ तलतिर थियौँ।
धन्नै दशा लागेको छ हेर्नु त, बेकारमा त्यो भाइको अकालमै मृत्यु भयो।
भयो नि अब के गर्नु बिचरा, अब के गर्नु त
छत्तरिका
अब बुढी भर्खर बिहा गरेको बिचरा, अब दुई जिउको बुढी छ श्रीमती।
छत्तरिका है।
हजुरको नाम के पो हो?
म देवेन्द्र हो।
अँ देवेन्द्र लिम्बू।
पक
अन्त म उसमा देखिरहेको छु क्या युट्युबमा त, अन्त मैले पनि चिनिहालेँ क्या, नाम मात्रै भन्न आएको क्या।
मैले अघि चिनिहालेँ नि,
उहाँ एकजना अघि जहाँ जानुभएको सरले चाहिँ के भन्यो भने 18वटा जति हात्ती थियो भन्ने खालको कुरा गर्थ्यो। तपाईँले चाहिँ कति देख्नुभयो?
मैले चाहिँ जम्मा त्यो पहिला खोलाको डिलबाट लगारियो एउटा ठुलो हात्ती, डन्ते हात्ती थियो, त्यसलाई लगारेर फलामे पुल कटाइयो।
अँ ए परै पो कटाउनु भएको छ।
हजुर, त्यो माथिको फलामे तेर्सो बाटोमा यो तेर्सो बाटो छ नि, त्यसको फलामे पुल छ त्यहाँ, त्यो कटाइयो।
अँ अँ
अनि फर्केर घर आउँदाखेरि, घर पुग्दाखेरि त्यति उसमै रहेछ फेरि त्यो पोखरीको छेउमा पानी खाँदै पो आइपुगेछ, त्यहाँ कराउनु थाले।
ल अँ
अनि त्यहाँबाट सबैजना भएर लगार्दै लिएर आयौँ।
यहाँदेखि यहाँ निस्क्यो भने त कहाँ नि, त्यो त गाउँ भइहाल्यो। अनि
यहाँबाट निस्क्यो भने तालतलाई पुग्छ, यहाँबाट निस्क्यो भने पर शान्ति झोडा निक्लिन्छ, शान्तिनगर निक्लिन्छ।
त्यस्तो गाउँतिर गयो भने त धेरै क्षति गरिदिन्छ नि।
गाउँबाट अस्ति नै लगारेको, गाउँमा पनि पसेको, उता पनि पसेको हो।
ए तपाईँले चाहिँ कतिको डर लाग्थ्यो लखर्दाखेरि कतिको डर लाग्थ्यो हिजो?
डर त लाग्छ नि हौ, हात्ती देखेपछि डर लाग्दैन मान्छेलाई?
अनि त्यहाँदेखि उहाँको मृत्यु भइसकेपछि सबैलाई डराएर यहाँ चाहिँ
डर लाग्यो नि। अब हामी चाहिँ त पहिला लगाएर उसले फर्केर आइहाल्यो क्या, फर्केर आयो, हामी ब्याग भागिहाल्यौँ, सबै ब्याग भागिहाल्यौँ।
अँ अँ अँ
अनि त्यहाँ चाहिँ म डर लागेपछि म आइनँ।
ए
अनि यो हात्ती चाहिँ अब खासमा उँभो खेद्नुपर्ने हो, तर यो भाइहरू चाहिँ यताबाट आयो जस्तो लाग्यो मलाई, मेरो शङ्कामा चाहिँ, मेरो विचारमा।
यहाँबाट आएको अरे नि तिनीहरू चार।
ए तपाईँहरूलाई यहाँ 200 जना यता थियो अरे, यता साथी यता छन् भने यताबाट आएको अरे उहाँहरू चाहिँ।
अँ यता मान्छे त बढी छौँ नि हामी त।
त्यो त मान्छे बढी भएको ठाउँमा चाहिँ आएको अरे।
अनि यताबाट चाहिँ उनीहरू चाहिँ यताबाट आएछ क्या, हातमा टर्च पनि थियो र बिचराको, त्यो टर्च खोइ भन्दा दाइलाई दिएँ भन्थ्यो।
ए अँ
यहाँबाट आएपछि यो अब यहाँनिर चाहिँ अब त्यसले यो डिलमा चाहिँ खासमा भनौँ भने यो डिलमा चाहिँ निक्लिएपछि त्यो जम्का भेट भयो क्या त्यसको।
दिलीपले बोकेको रहेछ हौ टर्च त्यसरी।
अँ
जम्का भेट भइसकेपछि अब त्यो भाग्नु खोज्दाखेरि अल्झेर लड्यो होला, अनि फुटबल खेल्यो क्या त्यसले।
एउटा चप्पल ऊ त्यहाँ थियो हौ, ऊ त्यहाँनिर थियो, अनि एउटा यहाँ थियो।
कहाँ थियो फेरि? ऊ त्यो पर
लास्ट चाहिँ कहाँ थियो? लास्ट त ऊ यहाँ होला नि,
ऊ यहाँनिर।
उही माथि त्यही होला नि।
हामीले त हेऱ्यौँ न हौ,
कहाँनिर थियो?
अब हेर्नु आइएन,
जानुभयो, देख्नुभयो तपाईँहरूले?
देख्यौँ न।
म हेर्नु आइनँ म त।
ए।
मेरो अनुमानले चाहिँ यहाँनिर अब त्यो दुईवटापट्टि घुस्दा रहेछ भन्छ।
म त मेरै छोरा मार भनेर उतै रुँदै ठिक्क भएँ।
अँ
म त मेरै छोरा हो छैन भन्दाखेरि म त बेहोस भइगएँ, कता हेर्नु आउनु।
त्यतै 400-500 जना आएको थिए। अब कहाँ कहाँ हो भने होइन,
मान्छे त अब कति हो कति नि, हामी अब त मान्छे त 500-600 जना मान्छे थियो नि।
मान्छे त यहाँ वारिपारि तिनको इटेरी तिनको र दुईको त कति थियो थियो।
त्यत्रो थियो है? हजुर। कतिजना थियो अरे? 500-6 जना।
थुप्रै थियो अरे हौ यहाँनिर थियो।
यहाँनिर यसको बुट्टाहरू पनि थियो, यहीँ खोतालेर।
ए 30वटा हात्ती छ भन्ने खालको यहाँ गाउँले भनिएको छ। 30वटा छ।
44वटा छ।
राम राम राम।
44वटा
अनि 18वटा त फारम कृषि फारममा थियो।
ए 500 जना मान्छेले पनि नट्यायो हात्तीले।
यो जुन 2 नम्बर इटरी 2मा चाहिँ जुन किसिमको आतङ्क भयो, आज
अब यो हात्ती खेदाउने कुरा छ कि के छ?
हात्तीले आतङ्क गर्यो।
हाम्रो अब के हुनु, अब आगो
को युवा 25-26 वर्षको
सबै
फुक्ने, अनि अब उहाँ र वडाबाट हामीले साइरनहरू के हुन्छ
युवा जो विवाह गरेको पनि धेरै भएको थिएन उहाँको
साइरनहरू एउटा सिग्नल दिने यहाँ त।
साइरन दिने, अनि यो आर्मीहरू
श्रीमती
प्रहरीहरू टोलीलाई खटाउने भनेर
यहाँ कुरा कहानी हुँदैछ।
कुराकानी
यो त हामी अब त्यो त अब यो त खेदाउन सक्ने अवस्थै देखिएन। अब मान्छेको ज्यान जाने भयो यस्तो तरिकाले त अकाल नै जाने भयो।
ज्यान जाने भयो।
प्रशासन फोन गरेर नगरपालिकासँग समन्वय गरेर अनि
अब एउटा डोडा होइन, अब त्यो
ए
18-20वटा 30वटासम्म निस्किन्छ, अनि कसरी रोक्ने?
क्या हात्ती यता लागेको छ पारिपट्टि, यहाँ पैनी छ होइन,
हात्ती यतातिर लाग्यो। अँ करेमा त्यो हात्तीले चाहिँ एकजना 25 वर्ष युवकलाई चाहिँ भकुन्डो खेलायो। 30वटा हात्ती थियो, त्यस कारणले 30वटा हात्तीमा चाहिँ 500जना खेलाउने थियो यो जङ्गलमा। यहाँनिर प्रहरी प्रशासन पनि आइरहेछन्। यहाँनिर अलिक डर मर्दो मर्दो छ है।
त्यो मास्टर कता हो? यतै हो।
जाउँ बुबा, म नि जान्छु, म डर लाग्छ मलाई पनि। कतिजना थिएछ बुवा मान्छेले? 500जना थियो।
बाटो लागिरह्यो, हात्ती लाग्यो माथिल्लो बाटो, उयो भैँसी भयो परतिरबाट त्यो यता लाग्यो हात्ती।
यो बाटो हात्ती लाग्यो, प्रत्यक्ष सबैले देखेको होला नि हात्ती त। यतातिर हात्ती लागेपछि उहाँ युवाहरू चाहिँ कहाँ यता गए?
ऊ त्यो बाइक राखेको ठाउँमा गएको रहेछ हिँडेर।
ए
अब त्यहाँबाट हात्ती उता कटिसक्यो भन्ने भयो या के भयो र त्यो त्यहाँबाट यसो कट्ने बाटो छ, त्यहाँ कटिदिएछ कि
ए हात्ती चाहिँ यताबाट आएछ यिनीहरू, उनीहरू यता गए जस्तो भयो,
यसो लाग्यो।
जम्का भेट जस्तो हो, उताबाट हात्ती गयो यताबाट
जम्का भयो। अँ धेरैको घटना भएको छ कि यो हात्ती तपाईँ अनावश्यक आएर।
भैँसी फेरे जस्तो गुरुरुरु थियो अरे, अनि गोठाला जाए जस्तो।
पोहोर हामी यहाँ पारिपट्टि दाह संस्कार गर्न त्यो खाल्डो खन्न आउँदाखेरि
अनि
हजुर
हात्तीले गएर खन्न नसकेर अनि तल गाउँबाट अरू मान्छेहरू धेरै आएर अनि खनेर दाह संस्कार गरेर पनि गएका छौँ पोहोरको साल चाहिँ।
हजुर, त्यस्तो पनि है।
हजुर, पोहोरको साल चाहिँ
त्यो हात्तीले गर्दाखेरि तपाईँले जानै सक्नु भएन।
त्यहाँ 5-6 जना चाहिँ त्यो खन्दै हुनुहुन्थ्यो।
अँ
अनि उहाँहरूले उताबाट हात्ती आएपछि डरले हामीलाई खबर गर्नुभयो। अनि तलबाट हामी मलामी आउने मान्छेहरू आएर अनि धेरैजना भएर चाहिँ त्यहाँ खनेर दाह संस्कार गरियो।
हजुर हजुर, यो लास्ट भन्नुपर्दा यो धरान इटहरी सबै चौकुसे झाडी नै भन्छन्। यो ठुलो चौसी
चारकोसे झाडी।
चार कोसे झाडी
चारकोसे झाडी भन्छ, ठुलो झाडी हो यो एरिया। धरानदेखि पर पर मरौङसम्म जान्छ यो झाडी होइन। यसमा त हात्ती आतङ्क भयो होइन। अब यसमा त के न के त गर्नु पऱ्यो नि त, यसरी त धेरैको ज्यान गइसकेको छ।
हजुर, अब प्रहरी प्रशासनले हुन्छ, नगरपालिका समन्वय गरेर के गर्दा सहज हुन्छ।
यसमा बिचबिचमा साइरन लगाउने जस्तो होइन,
बत्ती बालिदिने।
बत्ती बालिदिने जस्तो। राम हेत्तेरिका, यहीँ हो।
हामी एकदमै घटनास्थल नजिक छौँ।
अनि कहाँ टाढै हो छ अनि त्यहाँबाट यहाँ त नजिकै हो नि।
ए अनि खोइ त खासै जङ्गल पनि छैन त।
यो नर्सरी हो, जङ्गल पनि होइन, यो नर्सरी हो। पहिलेको पहिले यहाँ कोदो धान मकै छर्ने ठाउँ हो यो।
पहिलाको नर्सरी रहेछ यहाँ।
ए खासै यो त
यहाँ कोही चाहिँ हिजो प्रत्यक्षदर्शी हुनुहुन्छ कोही यो जुन घटना देख्नु?
होइन, यहाँ आउनु भएको चाहिँ भन्न खोज्नु भएको।
होइन, बाटो जस्तो त एउटा गल्ली पो रहेछ त उता नि,
हजुर, बाटो हो यो चाहिँ जङ्गल जाने बाटो।
बाटो पो रहेछ त, जङ्गल पनि होइन रहेछ त फेरि। यहाँनिर हो। ए मारमार मुल पनि गरेको छ नि त,
पिकनिक खाना आउने गर्ने यो ताल तलाएको चाहिँ
यहीँ होछ है।
कुन पोजिसनमा घोप्टी परेको अवस्थामा थियो लास है?
यता पश्चिम फर्केको थियो भक्ति भयो।
यहाँ एकजना उहाँले भन्नुहुन्थ्यो भकुन्डो पनि खेलायो अरे भन्ने खालको,
भनिन्छ नि लास त धुँदा धुँदा एक खालको होइन हो, त्यस्तो के छ अवस्था?
त्यो छैन, केही भएको छैन, सर्लक्कै छ।
सर्लक्कै
उसले कुल्चिएन छ क्या, एकदम फुटबल मात्रै खेल्छ।
कुल्चिएन।
फुटबल मात्रै खेलाएको छ अरे भनेर।
यो यसरी हात्ती
पहिले यता गएछ क्या हो, फुटबल खेलाएको छ। ए ठुल्ठुलो डाम छ नि त, पुरै माडो यहाँ परसने भयो हेर्नु त, यो मान्छेले गरेको त होइन नि, यत्रो हात डोबेछ।
यो त्यो हात्तीले उता हाँगा भाँचेको रहेछ, हेर्नु न।
ए तपाईँको घर चाहिँ कहाँ दिदी?
त्यो हाँगा भाँचेर चाहिँ मान्छे मऱ्यो भनेर छोप्छ क्या।
तपाईँको घर चाहिँ कहाँ हो?
हजुर, मेरो पुरान्चोको हो।
ए यो हात्तीबाट बच्नको लागि हामीले के के गर्नुपर्छ? तपाईँलाई पनि केही। अब यो त नि हात्ती आतङ्क भयो,
अब हजुर, अनि मान्छे चाहिँ तर यताबाट आउँदा चाहिँ त्यो भाइहरूलाई चाहिँ जम्का भेट भएको अरे भनेको सुन्दा चाहिँ क्या।
चारजना आउँदै हुनुहुन्थ्यो।
चारजना आउँदा चाहिँ उहाँसँग लागेको थिएन अरे, अनि त्यो जम्का भेट भएर टक्क अब त्यसो भएको अरे क्या।
मान्छेले यहाँ फुटबल खेल्दा खेल्दा मान्छे चाहिँ त्यहाँ लगेर।
ए
अनि फुटबल हानेर अनि उयो गरेछ
हात्तीले नै यसरी फुटबल हान्यो।
हात्तीले नि अरे।
लगभग यहाँनिर उहाँ चारजनालाई एकै तालमा भेट्यो छ कि?
एकै तालमा भन्दैन, अब यताबाट उहाँहरू आउनुभयो, यताबाट अरू आउनुभयो, अब लास्टमा चाहिँ त्यो भाइ आउँदा उसले देख्नु भएन, त्यसो भयो होला। त्यही भन्ने कुरा त्यस्तै छ।
ए चारजनामा तिनजना भाग्नुभयो,
तिनजना भाग्नुभयो, एकजना बाबुलाई चाहिँ अब भेटिहाल्यो।
भेटिहाल्यो, त्यस्तो कुराहरू छ होइन।
भेटिहाल्यो।
तिनजना भाग्ने व्यक्तिहरू त यहाँ हुनुहुन्न होला,
हुनुहुन्न होला, यहाँ आउनुभएको छैन होला।
डराइरहेको छ होला पुरै।
बिचरा डर लाग्यो होला नि, हामी कहाँ भनेर डर लाग्यो।
त्यस्तो पनि त हामी यहाँ हुँदा पनि त अहिलेको अहिले आक्रमण गरेर मार्नेछ। यो त सामान्य तरिकाले पो ज्यान गयो जस्तो पो भयो त।
मार्छ नि। त्यही त।
यो खेलखेल गर्दैमा ज्यान गयो मान्छेको होइन र?
अब झन् डराउनु पर्ने भयो नि धेरै।
त्यही त नि, अब यो त खेलखेलमा अब जङ्गल पनि होइन यो, ठुलो जङ्गलमा छिरेको भए पो ल अचानकले जङ्गलमा छिरेर चाहिँ उहाँको ज्यान गयो है भन्ने हुन्छ होइन।
होइन नि अब। त्यही त।